गोर्खा गरिमामय समाज पोख्रेबुङ, सुकेपोखरी पुलिस प्रशासन, गोर्खा च्यारिटेबल हस्पिटल तथा हिमालयन वेलफेयर अर्गनाइजेसनको संयुक्त तत्वाधानमा पोख्रेबुङ सार्वजनिक भवनमा रक्तदान तथा स्वास्थ्य जाँच शिविर सम्पन्न भयो। Rotary Blood Bank Siliguri, Sukna Clinic, Advance ENT Care, Shruti Hearing Aid सेन्टरमा आबद्ध स्वास्थ्यकर्मी अनि प्राविधिक व्यक्तिहरूको विशेष उपस्थिति रहेको यस कार्यक्रममा टाढा नजिकका धेरैले स्वेच्छाले रक्तदान गरे भने एकाधिक मानिसहरूले आँखा, कान जाँच गराएको देखियो। शिविरमा ब्लड ग्रुपिङ तथा सुगर टेस्ट पनि समावेश गरिएको थियो।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। र यसरी आज पोख्रेबुङ बजारमा पोख्रेबुङ गोर्खा गरिमामय समाजको तत्वावधानमा यहाँनिर blood donation camp, free eye checkup camp, ear screening अनि ब्लड ग्रुपिङ र सुगर टेस्ट भइरहेको छ। र हामीसँग अहिले रोटरी ब्लड ब्याङ्क यहाँनिर आउनुभएको छ। त्यसरी नै ग्रेटर लायन्सबाट I क्याम्पको लागि उनीहरू ग्रेटर लायन्सबाट आउनुभएको छ। त्यसरी नै सुकना क्लिनिकबाट उनीहरूले ब्लड सुगर टेस्ट र ब्लड ग्रुपिङहरू गरिदिनु हुँदैछ है। अनि यो हियरिङ एडबाट, एडभान्स इएनटी केयरबाट उनीहरू आउनु भएको छ कानको स्क्रिनिङ गर्नुको लागि। यो एकदमै कम्ती मात्रामा कानको स्क्रिनिङ भएको छ आजसम्मको क्याम्पमा। र अर्को कुरो, ब्लड डोनेसन हाम्रो समाजले गर्नु चाहँदैन। अनि यो गोर्खा गरिमामय समाजलाई म धन्यवाद दिन चाहन्छु। यस्तो क्याम्पहरू जग्गा जग्गामा हुनुपर्छ। कतिजना इच्छुक त हुन्छन् क्याम्प गर्नुको लागि, ब्लड दिनुको लागि, तर अब त्यो दिने जग्गै मिल्दैन, धेरै टाढो टाढो पर्छ र जाने अवस्था हुँदैन। र यसरी जग्गा जग्गामा हामीले ब्लड डोनेसन क्याम्पहरू गर्नु सक्यौँ भने त्यो इच्छुक व्यक्तिहरू आउँछन्। अनि यसरी लगातार रूपमा हामीले रेगुलर इन्टरभलमा यो क्याम्पहरू गर्नु सक्यौँ भने चाहिँ समाजलाई एउटा म्यासेज पनि जान्छ कि ब्लड डोनेसन गर्दा केही पनि हुँदैन रहेछ, हामीले बेला बेलामा ब्लड डोनेट गर्नुपर्ने रहेछ भन्ने एउटा म्यासेज पनि जान्छ। हाम्रो मान्छे ब्लड दिनु भनेपछि एकदमै अत्ताली जान्छ, डराउँछ, त्यस्तो केही हुँदैन। एकजना हट्टाकट्टा मान्छेले वर्षमा 4 चोटिसम्म ब्लड डोनेट गर्न सक्छ, प्रत्येक 3 महिनामा ब्लड डोनेट गर्न सक्छ है। अनि 16 वर्षदेखि माथिको नानीहरूले यो ब्लड डोनेट गर्न सक्छ। अनि यसमा कसले ब्लड डोनेट गर्नु सक्दैन भन्दाखेरि जसले भर्खरै त्यो भ्याक्सिन लगाएको छ, यो कोभिडको भ्याक्सिन, उसले 13 दिनसम्म त्यो भ्याक्सिन लगाएको 13 दिनसम्म लाउनु दिनु सक्दैन। त्यसपछि ऱ्याबिज भएको जसलाई कुकुरले टोकेर इन्जेक्सन लगाएको हुन्छ उसले 90 डेजसम्म दिनु सक्दैन। अनि महिनावारी हुँदै गरेको लेडिजहरूले त्यो पिरियडमा त्यो दिनु सक्दैन है। अनि अरू सबैले दिनु सक्छ। कतिले भन्छ वर्षमा एकपल्ट दुईपल्ट मात्रै ब्लड दिनु सक्छ अरे भनेर, होइन। एकजना तन्दुरुस्त व्यक्तिले म स्वयं ती 3 महिनामा मैले ब्लड डोनेट गर्छु है। अनि यो रेगुलर ब्लड डोनरलाई अर्को फाइदा के हुन्छ भन्नुहुन्छ भने रेगुलर ब्लड डोनर जो हुन्छ उसलाई हार्ट एट्याक कहिले हुँदैन, किनभने प्रेसर मेन्टेन भएर बसेको हुन्छ।
पोख्रेबुङ गोर्खा गरिमामय समाजका सचिव विजय शर्मा। विशेष गरी आज हामीले एउटा ब्लड डोनेसन क्याम्प भनी राख्यौँ, सानो प्रोग्राम। यो हामीले राख्नु कसले राख्यौँ भन्दाखेरि हाम्रो गोर्खा गरिमामय समाज अनि सुकिया थानाको तत्त्वावधानमा, साथै हाम्रो सिलगढीबाट आउनुभएको उहाँ सुरेन दाजुको टिमबाट हामीले एउटा कार्यक्रम, ब्लड डोनेसन कार्यक्रम गर्दैछौँ। यसमा आँखाको, कानको डक्टरहरू आउनुभएको छ है। हामीले गर्नुको मूल उद्देश्य के हो भने यहाँ धेरैवटा क्याम्पहरू बस्छन्, तर आजसम्म पोख्रेबुङमा यसरी ब्लड डोनेसन क्याम्प बसेको थिएन। हामीले एउटा नयाँ राखौँ है। मान्छेहरूले कतिजना इच्छुक छन् ब्लड दिन्छु भन्ने इच्छुक छन्, तर यहाँबाट हामी टाढो जानुपर्छ, दार्जिलिङ जानुपर्छ, सिलगढी जानुपर्छ है। इच्छुक हुँदाहुँदै पनि उहाँहरूले दिनु सकेको थिएनन् है। र हामीले आफ्नै घर आँगनमा यसरी ब्लड डोनेसन क्याम्प गरिरहेका छौँ।